धेरै खाइँदैन, 80 कार्टुन जति। त्यति त चाहिन्छ नि।
होइन, यो समस्या चाहिँ के हो भने यो मेयर साहब, हिजो नाप जाँदा अध्यक्षज्यू हामी जाँदाखेरि घर नक्सा ल्याउनु न त त्यहाँबाट त थाहा हुन्छ नि त भनेर बाटोमा मेरो जग्गा यहाँसम्म छ भनेर।
भात पनि धेरै खाइँदैन, 80 केजी चामल। पर्दैन पर्दैन पर्दैन। त्यो ए ड्रेनको त भइहाल्छ, ड्रेनको त ऊ के अरे सिमेन्ट र बालुवा मात्रै किन्ने हो, त्यहाँ सबै त्यही।
कन्टेस्टेन्टहरूको चाहिँ टास्कको रूपमा रहन्छ।
अच्छा।
अनि अब हामीले भदौ 5 गते अडिसन गऱ्यौँ, 45 जना मध्येमा 20 जना हामीले छनौट गऱ्यौँ।
त्यो पनि आधै
अनि ट्र्याक राउन्डमा 20 जनालाई पछि फेरि लाइभ राउन्डको लागि 15 जना सेलेक्सन गऱ्यौँ। 15 जना सेलेक्सन गरिसकेपछि हामीले फाइनलमा चाहिँ 10 जनालाई हामीले अहिले चाहिँ राखेको छौँ। अहिले चाहिँ हाम्रो सङ राइटिङ अनि सङ कम्पोजिसनको वर्कसपहरू चलिरहेको छ। अब हामीले असोज 23 गते चाहिँ हामीले फिनाले गरेका छौँ। अनि त्यो।
बुझेँ मैले। अनि त्यो के अरे कोरिडोरमा पर्छ न पर्दैन भनेर मैले सोधेपछि तल गयो हेर्न,
हजुर, सागर सरसँग उहाँले
सागरजी पर तल जानुभयो,
लिएर उहाँ त
साइडमा जानुभयो, लिएर आउनु, उसलाई लिएर आउनु,
सागर सर।
उसलाई लिएर आउनु। बस बस बस। सुन्नु यता मिसहरू सुन्नु, के को छ? दुई कोठे भवन त अब हामी त उसमा श्रमदानमा बनाउँ ल। श्रमदानमा कति 22 लाखको आएको कोठा चाहिँ बनाउँ, तर श्रमदानमा बनाउँ ल, भवन बनाउँ। त्यसपालि ढुङ्गा सङ्कलन गर्दै गरौँ, जग उठाउनुपर्छ सोच्दैछु मैले। अनि त्यस पछाडि मटेरियल्स किन्ने, मिस्त्री त्यहाँ छँदैछ, लेबर म छँदैछु होइन, म लेबर छँदैछु। म आएपछि त्यहाँनिर ढुङ्गा नाथे बोकिहालिन्छ, सोच्दैछु मैले त्यहाँ। हुन्छ गर्नुपर्छ मिस। अरू केही छ?
अरू चाहिँ त्यो पिङ अनि उसको चाहिँ थियो, त्यो चाहिँ माथि नै छ, टोटल छ फाइल।
टिङ
उनीहरूले चाहिँ एस्टिमेट भएको रहेछ। त्यो त जेलखाना शाखाबाट डाइरेक्ट हुन्छ भन्नुभएको थियो, के अरे।
त्यो शिक्षाबाट त्यहाँ ऊबाट गरिहाल्छ। त्यो कहाँ छ त त्यो पिङहरू?
दुइटा
पिङ चाहिँ के भन्नु, बाहिर कि भित्र?
भित्र कम्पाउन्डभित्र, मतलब बाहिर बाहिर।
होइन होइन, I mean like बाहिर हेर्नु त कहाँ छ त पिङ?
हजुर, फाइल कमल सर्कल होला, यो मात्रै दिनुभयो मलाई, त्यो लिएर आउँ, त्यो थाहा भएन।
कमलजी हुनुहुन्छ?
म चाहिँ मलाई उता घरमा दियो भन्नुभएको थियो।
कुच्चा बनाउनु, दुई कुच्चा बनाउनु,
हामीले पुरानो उता घरमै डिजाइन थियो, त्यही ट्रसै लगाउने खालको भनेर भन्नुभएको थियो। अनि यो चाहिँ फिनिसिङ सबै गरेर झ्याल ढोका सिलिङ सबै गरेपछि।
ल त्यो बनाइहाल्नुपर्छ। कमल कमलजी कति घन्टामा भेटिने हो खालको? नमस्ते, कहाँ हो तपाईँ? यहीँ हो? ल भेटौँ त यहाँ। म्याम अर्को सुन्नु
नमस्कार।
सुन्नु हजुर,
हजुर,
के लिएर आउनुभयो?
नजिकै आएर म है तपाईँलाई
ठिक छ, के ल्याउनु भयो?
यो हाम्रो कार्यक्रम छ, अनि
ल कार्यक्रम। अच्छा, voice of Dharan.
त्यो सम्बन्धी विभिन्न
A voice of Dharan, voice of Nepal जस्तै भोइस अफ धरान पनि आउनु थाल्यो।
हाम्रो यो वार्षिक उत्सवमा चाहिँ विजय पर्यटनको 16औँ वार्षिक उत्सवमा चाहिँ हामीले यसपालि अरू बेला अरू कन्सर्टहरू गरिरहेको थियौँ, विभिन्न कन्सर्टहरू पहिला पनि गरिरहेको थियौँ।
अच्छा अच्छा
यसपालि चाहिँ हामीले गत वर्ष कविता गोष्ठी कार्यक्रम गरेको थियौँ।
अच्छा अँ अँ
यसपालि चाहिँ हामीले यो यहाँको भनौँ गायन क्षेत्रलाई चाहिँ अलिकति प्राथमिकता दिने भनेर यो
सुन्दैछु।
हजुर, यस सम्बन्धी विस्तृत जानकारी चाहिँ हाम्रो यहाँ प्रमोद भाइले हजुरलाई भन्नुहुन्छ है।
ए ल,
सर, यो कार्यक्रम अब धरानमा धेरै कार्यक्रमहरू भए। रेडियोले चाहिँ अब आफ्नो प्रसारण यात्राभरि 16 वर्षसम्म नै गीत सङ्गीत कलाकै कुरा गर्दै आयो।
बसौँ न, बसेर बसेर मजाले आरामले, तर छैन राम्रो ठाउँमा।
बसेरै ओके। अब हामीले चाहिँ यसलाई ओरिजिनल कम्पिटिसन भन्दा पनि हुन्छ। टप 10ले चाहिँ ओरिजिनल गीत मार्फत चाहिँ यसको कम्पिटिसन गर्दैछ क्या मेरो सर।
अच्छा,
अनि उसलाई चाहिँ हामीले गीत लेख्न सिकाउँछौँ, गीत कम्पोजिसन गर्न सिकाउँछौँ, त्यो पनि कन्टेस्टेन्टहरूको चाहिँ टास्कको रूपमा रहन्छ।
ठिक ठिक, अच्छा,
अनि अब हामीले भदौ 5 गते अडिसन गऱ्यौँ, 45 जना मध्येमा 20 जना हामीले छनौट गऱ्यौँ। अनि ट्र्याक राउन्डमा 20 जनालाई पछि फेरि लाइभ राउन्डको लागि 15 जना सेलेक्सन गऱ्यौँ। 15 जना सेलेक्सन गरिसकेपछि हामीले फाइनलमा चाहिँ 10 जनालाई हामीले अहिले चाहिँ राखेको छौँ। अहिले चाहिँ हाम्रो सङ राइटिङ अनि सङ कम्पोजिसनको वर्कसपहरू चलिरहेको छ।
बनाइसकेको छु तपाईँहरू। त्यो त दिनु पर्दैन नि तपाईँले त टेन्डर लेखिदिइसक्नु भएको छ। अब त्यो फोटो गरेर आउनु न, त्यो दिनु पर्दैन नि, त्यो पर्छ के अरे 1.5 महिना
अब हामीले असोज 23 गते चाहिँ हामीले फिनाले गरेका छौँ। अनि त्यो फिनालेमा चाहिँ 10 जनाले चाहिँ आफ्नै गीत मार्फत चाहिँ उहाँहरूले चाहिँ कम्पिटिसन गर्दै हुनुहुन्छ।
1.5 महिना पर्दैन।
र अनि यो कार्यक्रम सकिँदै गर्दाखेरि चाहिँ 13वटा गीत चाहिँ ओरिजिनल गीत चाहिँ नेपाली गीत सङ्गीतमा त्यो धरानबाट चाहिँ यो भोइस अफ धरानले दिँदैछ नेपाली गीत सङ्गीतमा।
ठिक,
र यो खालको कम्पिटिसन देशमै हेर्ने हो भने अलिकति फरक भयो। जुन कार्यक्रमले हामीले 13वटा गीत चाहिँ र ओरिजिनल गीत मार्फत कम्पिटिसन गर्दैछन् कन्टेस्टेन्टहरूले। यो चाहिँ अब धरानबाट सुरुवात पनि भएको छ। विजयपुर एफएमले आफ्नो अब वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम आयोजना गर्यो। पहिलोचोटि भएकोले हामीलाई अलिक बढी च्यालेन्जेसहरू भए तापनि यो हामीले गर्नुपर्छ, धरान एफएम एउटा म्युजिकल सिटी भन्ने हिसाबले चाहिँ हामीले गऱ्यौँ रहेछ। यसको इन डिटेल चाहिँ तपाईँले हेरि पनि राख्नु भएको छ। अब यसको फिनाले चाहिँ हामीले असोजको 23 गते राखेको छौँ। हामीले 10 जना कन्टेस्टेन्टहरूलाई चाहिँ हामीले अहिले क्लासहरू अब 3 जना जजेसहरूले क्लासेसहरू गीत कम्पोजिसन गीत लेखनको क्लासहरू चलिरहेछ। र यसको सबै एपिसोडहरू चाहिँ हामीले अहिले भिडियो फर्मेटमा पनि गरेको कारण चाहिँ युट्युबमा पनि हामीले राखेको छौँ। भोइस अफ धरान भनेर हामी सबैजनाले हेर्न सकिन्छ।
अच्छा, ठिक छ। के अरे खुसी लाग्यो, राम्रो चिज लिएर आउनुभयो होइन। अब शुभकामना छ सर्वप्रथम,
धन्यवाद यहाँलाई।
के अरे राम्रो होस् कार्यक्रम होइन। अब सहयोग गर्ने कुरामा मेरो तर्फबाट अलिअलि सहयोग गरि नै हाल्छु म। धेरै चाहिँ त्यस्तै हो होइन, धेरै चाहिँ त्यस्तै छ।
अनि हामीले यो कन्टेस्टेन्टहरूलाई हामीले जो विजेता बन्छ नि मेरो सर, उहाँहरूलाई हामीले 3 महिना म्युजिक क्लास पनि दिँदैछौँ,
हो, यो सबै सङ्घ
ओहो ओहो ओहो,
अनि गीत रेकर्डिङ दिँदैछौँ, अनि म्युजिक भिडियो पनि दिँदैछौँ। यो हुँदै गर्दाखेरि एउटा कन्टेस्टेन्ट बराबर झन्डै 3 लाखभन्दा हामी उहाँलाई चाहिँ पर्ने रहेछ उहाँको भागमा। र हामीले क्यास प्राइज चाहिँ फर्स्टलाई 25,000, 15,000, 10,000 र 5,000 गरेर हामी दिँदैछौँ।
यो ठिक छ ठिक छ ठिक छ, त्यो त भइहाल्छ। के अरे यो दुईटा आयो, विजयपुर र चाहिँ भोइस अफ धरान भन्ने, कुन चाहिँ हो खासमा संस्था?
विजयपुर एफएमले चाहिँ भोइस अफ धरान गरेको मेरो सर।
ठिक छ, अच्छा, ए ओके, विजयपुर एफएमले। तपाईँ चाहिँ त्यो एफएमको के पो गर्नुहुन्छ?
हजुर, म चाहिँ हजुर त्यहाँको बजार व्यवस्थापक।
ओके,
हामी यहाँ चाहिँ म्याम हाम्रो डिरेक्टर हुनुहुन्छ, हिमालय हजुरले चिन्नुहुन्छ।
हामी टिमै आएको छौँ यहाँनिर,
भैरव दाई हाम्रो समाचार प्रमुख हुनुहुन्छ, यहाँ निशा हाम्रो यहाँ समाचारको हुनुहुन्छ।
भैरव भाइ, यता कमाल सिंह भाइ, सबैजना।
हामी।
अब धेरै त सकिँदैन होइन, थोरै म सहयोग गर्छु नि ल। खै के जति भेटाउनु एउटै कुरा हो, भेटाइँदैन, फाइलै थुप्रो हुन्छ। ल के अरे, ल मैले यहाँ सहयोग लेखिदिएको छु है, लेखामा गएर के के गर्नुपर्ने गरेर जानुहोस् है।
ल हस्, thank you है।
धन्यवाद तपाईँलाई।
ल शुभकामना छ। ल अर्को टिम हेरौँ हजुर, के छ तपाईँहरूको? हेरौँ मास्क लाउने सरको के आयो? पोल फेरिदियो होइन,
पोल ठ्याक्कै फेरि हुन्छ
त्यहाँ त्यो लत्रेको तारहरू बनाउनुपर्छ योजना है।
धन्यवाद।
भेटायो? लकी रहेछ, लकी रहेछ, लकी रहेछ। ल के अरे, के अरे के छ सुमन भाइ? ल्याउ लोरो ल्याउने के छ?
नमस्ते। यो साथी स्वस्तिका भवनको पछाडिको वाल र शान्ति चोक त्यसमा मैले एट्याच गरिदिएको
स्वस्तिका भवनको पछाडिको वाल, ओके ओके, तल। अनि अरू अरू के छ?
र एउटा शान्ति पथको त्यो शान्ति चोकको त्यसमा मैले एट्याच गरिदिएको घर त्यो पिच कटाङ भएको छ, त्यसमा ढलाइ गरिदिइहाल्नु भनेको छ।
शान्ति चोकमा के भएको छ? अच्छा अच्छा, किन काटेको चिज?
त्यो लिकेज मर्मत गर्दाखेरि।
युवाहरू यो गाउँको पनि पहिलादेखि सर्ट दिँदाखेरि निर्णय त्यो पनि छैन।
ओके
अनि अर्को कुरो हामीले ख्याल राख्छन्
ल
डिओ त्यस्तो गरेर राखेर होइन।
ल, के अरे
हामीले त्यस्तो व्यवस्थापन गर्ने पैसा असल सबैले उठाउने भन्ने कुरा गर्नु पऱ्यो। हामीले उठाउने
कुन घर यो
अनि
हो?
युवा क्लब भनेर राखिदियो, बुढी मान्छेहरूको पैसा गरिदियो, युवाको पैसा।
त्यो कहाँनिरदेखिको हो यो? हाम्रो
अस्ति त्यो मकान खन्दा खन्दा तेल तेलको पैसा त्यो बुढी मान्छेले राखेकोबाट त्यो कोषबाट सबै दियो।
उसकोतिरको पनि हो, त्यो पनि होइन त? यस्तो
गर्ने युवाको हामीले गर्ने
कति छ जग्गा त्यहाँ?
युवाले जान्ने गर्ने।
8 धुर मात्रै हुन्छ घर नम्बर तल। मार्ग यसपालि शनिबार बनाउँदैछौँ, त्यहाँनिर योजना आउनु के हो यो?
त्यो त बनाउँदैछ, तर अब त्यो विवादको ठाउँमा चाहिँ घर नक्सा बनाएको रहेछ। हामी यहाँ सबै डेभलप गरियो त्यसको लागि।
पर्दैन नि, घर नक्सा छ यो अहिले राख्दै गर्नु, विवाद सिवाद केही होइन त्यो। अब यसपालि त्यो पहिला राहत गरौँ, जाली साली लगाउँ होइन, अरू खोला हुनु
यहाँ चाहिँ यस्तो छ सर, म यो पढेको मिति 2081 5/25 नगर प्रमुखज्यू, धरान महानगरपालिका नगर कार्यपालिका कार्यालय धरान विषय घर नक्सा होइन
पर्दैन, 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 त्यो राख्नु
त्यहाँ।
यसपालि काम गर्न आउँदैछौँ त्यहाँ हामी खतरा तरिकाले गुरुङ आउँछ, गुरुङ आउँछ त्यहाँनिर। के अरे पानीको व्यवस्था गर्नु, धेरै खाइँदैन, 80 कार्टुन जति त्यति त चाहिन्छ है।
यो समस्या चाहिँ के हो भने यो मेयर साहब, हिजो नाप जाँचमा अध्यक्षज्यू हामी जाँदाखेरि घर नक्सा ल्याउनु त त्यहाँबाट त थाहा हुन्छ नि त भनेर बाटोमा मेरो जग्गा यहाँसम्म छ भनेर।
भात पनि धेरै खाइँदैन, 80 केजी चामल पर्दैन, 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 त्यो छोडिदिनु, त्यो के हो है। के अरे ऊ कता हो
हिजो हताश गुरुङ, अहिले चाहिँ म।
त्यो ऊ के अरे हाम्रो घर नक्साको सागरजी, सागर बसेको।
ल हुन्छ, त्यसो भए पछि अब उतै श्रमदानमा आउँदाखेरि त्यतै हेरौँला पनि होइन, यस्तो यस्तो छ भनेर समस्या त्यहाँ
ल ल, त्यसमा त्यो जग्गाको कुरै नगर्नु।
त्यही।
हो।
के अरे त्यो यता आउनु त तपाईँ, त्यो खोइ त्यो मान्छे बोकेर आउनु।
ए बाहिर छ
अनि यो मैले अहिले लेखेँ, अहिले कहिले निरीक्षण भयो?
तर अस्ति हेरेर आएको हामीले अरू दलमा हामी अरू दल त सबै सकेको छ आफ्नो।
त्यो अरू के हो?
अरू दलको त अमिनले रिपोर्टै दिएको छ हामीलाई, पुरै लेखेर सब अस्ति छोडेको जस्तै।
हो
अमिनले यहाँ लेखिदिनु भएको छ, अमिनले जे लेख्यो त्यही लेखेको अहिले।
के लेखेको छ अमिनले? सोध्नु भयो
अमिनले स्थलगत निरीक्षण गर्दा निवेदकले देखाएको घर सरकारी जग्गा खोलोमा देखिएको थियो भनेर
को अमिनले?
हाम्रो तल दिलीप 8 नम्बर।
त्यसो भने त यो त खोलामा होला, खोलामा हो। ल फारम भर्नु, ल फारम भर्नु।
भनौँ लेख्ने सेक्ने गर्नु के हो?
यो अस्तिको हाम्रो तल 17को थियो, हजुरलाई फोटो पनि पठाइदिएको सुदीपले पनि होइन।
बोलिरहेको छ। मेयर सर कहाँ छ?
सुदीपले के अरे भन्दै थियो त्यो पछाडि छ अरे त होइन?
त्यो नजिक
मेयर सर कहाँ छ कि जस
त्यो उसभन्दा के अरे 50 फिटभन्दा बाहिर छ होइन त?
मेयर सर कहाँ छ?
हजुर सर, मापदण्डले नै दिएको छ कि तल घर चाहिँ अस्ति सरले हजुरको सटिएरै भयो कि।
कस्तो
कति टोटल एमाउन्ट हो यो?
कुन भयो भनेको के?
अस्ति यो हाम्रो घर तल्लो भयो, माथिल्लो घर
त्यो त योभन्दा के अरे यस्तो कोरिडोर एकछिन है, यो भयो कोरिडोर। अस्तिको यहाँ थियो घर होइन, यहाँ छ कि पछाडि छ?
8,74,000 जम्मा हुन्छ होइन? 8,74,000 जम्मा हुन्छ।
पछाडि पछाडि उता टाढा छ, पदाधिकारी गएको पछाडि
पछाडि छ, त्यो कुरा लेखेको हो यहाँ।
4,50,000 ड्युटी 4,55,000 दियो भने
मापदण्ड चाहिँ पुग्दैन कि त्यो खलानी।
ए निजको निर्माणाधीन अर्ध के अरे
के चाहिँ उता त हामीले खट्नु
अस्तिको चाहिँ पुग्दैन थियो होइन त?
अस्तिको पनि त्यो त हामी गयो नापेँ
यो चाहिँ लिएर आएको
तर
हेरेँ, केही पनि गरेन, त्यो
पैसा आएको।
टेरीमा त कम निस्क्यो है पोहोर
जानकारी पनि उहाँ नआएर पनि समस्या भयो।
हजुर,
पोहोर
सुदीपले गर्दा
पोहोर स्ल्याब छ नि त,
ए
अटेर गरेर बनाइरहेको थियो रहेछ अस्तिको त होइन?
हजुर, अटेर गरेको बेलामा चाहिँ आयो, मापदण्ड आयो।
पोहोरको स्ल्याबै त कति 3 लाख
समस्या त भएन
अनि यो चाहिँ के हो त? अनि यो के हो त?
3 स्ल्याबै बाँकी
तपाईँको के आयो? के लेखेको
त्यो करिडोरको मापदण्ड पुग्छ भनेर
कोरिडोर पर्छ पर्दैन
22 भनेको त त्यो त लगभग 11 खेलकुदको आउनु पर्ने होइन
ठिकै छ।
खेलकुदको त 38 लाख पो आएको छ, 33 लाख आएको
अन्त
यो चाहिँ हामीले पहिल्यै हेरेको पासको, अनि फेरि उहाँहरूलाई सम्झाएर बुझाएर
त्यो उसो गरेर सर कटिङ सटिङ गरेर कि
मैले
होइन।
ड्रेन मात्र
बिहान अझ पेज भएको यतापट्टि
त्यो हाइट भएकोले गर्दाखेरि 2 मिटरसम्म जान्छ होला हाइट है,
ए
2 मिटर 3 पिस, 3 मिटर, 3 पिस जमिनबाट,
2-2.5 मिटरसम्म जान्छ होला त्यो। ए तलपट्टि जान्छ,
यो उ गरेर
जमिनबाट
ए तलपट्टि जान्छ, माथिल्लो पनि 1.5-2 होला माथिल्लो खेलकुद।
त्यो हामीले यो सम्झौता रिन्यू
2 मिटरभन्दा माथि जान्छ, जमिनभित्रबाट।
ए ए के को कहाँको
त्यो हाम्रो पालिका बजार कृषि सन्दर्भ बजार भित्रको जुन कोठा भाडा
यो चाहिँ
यो त सिमेन्ट भनेको
छ नि,
ए उसको लागि
छैन कि,
सम्झौता
यो चाहिँ हामीलाई अब
सिमेन्ट भनेको छैन,
रिन्यू
होइन, यो चाहिँ हामीलाई
सिमेन्ट भनेको छैन। यो चाहिँ डायरले भनेको छ, सिमेन्ट भनेको छैन।
सबै कुरा नियम अनुसार छ नि त होइन हाम्रो?
नगर पार्टी
इन्डियाले बनाएको।
के अरे ए कमलजी, त्यो यो इस्टिमेट देखेँ मैले, राम्रो थुप्रै आएछ होइन?
हजुर, थुप्रो आएको छ सर।
कति त्यो कस्ता खालको भवन हो त्यो? तपाईँको इस्टिमेट अनुसारको भवनभन्दा कस्तो बन्छ?
त्यो भवन त्यही हो सेम, तर हाम्रो त्यहाँ चाहिँ पहिलाको 5 इन्चे गाह्रो छ होइन। अब त्यतिखेर 5 इन्चे बनायो, अब यो सार्वजनिक
5 इन्चे भन्नाले चाहिँ त्यस के अरे पेरिमिटर बाहिरको पनि 5 इन्चे छ अरे?
5 इन्चे छ।
5 इन्चको पनि हुन्छ र?
अनि त्यसलाई त्यही त पहिला त्यसो बनाएर भाडाले गर्दाखेरि अब अहिले चाहिँ 10 इन्चे गाह्रो राखेको छ। अनि त्यसमा सिलिङ छ, कलर छ, अनि सबै फिनिसिङको काम छ त्यहाँनिर।
एक तले हुन्छ होइन त?
हजुर, एक तले भन्दा पनि छानो चाहिँ टिनकै हुन्छ।
त्यही त।
अनि त्यसपछि त्यसमा सिलिङ अनि कलरिङको कामहरू अनि
यो चाहिँ पालिका बजारको यो चाहिँ पालिका
के हो यो?
विट्रिफिकेसन,
बजार, पालिका बजारको त्यो हामीले भाडा उठाउने सम्झौता गरेर हरेक वर्ष दिने गरेको छ।
एकैछिन के पालिका बजारमा कहाँको?
त्यही चिनिया चोकको छ नि, स्टलहरूको दैनिक भाडा उठाउने।
अच्छा अच्छा, त्यसमा त्यो के के जति गर्ने त्यो एसिड फाल्यो के के भन्दै थियो,
त्यो चाहिँ अब माग थुप्रै हुन्छ।
त्यो रिपेयर गरेर एकछिन त्यसलाई होल्डमा राख्नु न यहाँ होइन? ल
त्यो मेसर भाइ छलफल गर्न आउनु त।
एकछिन छलफल गरेर आउनु, छलफल
त्यसमा छानो टिनको मेयर सर। अनि त्यसपछि फाउन्डेसन लेभलको सबै काम भएको। अनि त्यसमाथि हाम्रो
एकछिन ल, मैले उसलाई बोलाएको छु।
10 इन्चे इँटाको गाह्रो, त्यसमाथि सिलिङ अनि कलरिङको सबै काम, झ्यालढोकामा सबै सालको राखेको छु। त्यो स्कुलको भएको हुनाले अब मजबुत भएको सबै सालको छ। त्यो ग्रिलको काम। अनि त्यसपछि गेट, अगाडिपट्टिको गेटको 12 फिटको गेट पल्लासहित त्यो छ त्यहाँ सर। त्यसो हुँदाखेरि लगभग 22 लाख जस्तो आयो।
त्यसमा हामीले के अरे लाइक के अरे वाल चाहिँ ब्रिक्स
अब हामीले त्यहाँनिर ब्रिकको छ सर। त्यो हामीले जनसरह गर्नुपर्ने चाहिँ त्यो ढुङ्गा सोलिङको कामहरू त्यताको स्थानीय भएको गर्न सक्यो। त्यसबाट कलेक्सनको ढुङ्गाको चाहिँ कलेक्सनको राख्न सकिन्छ, फलाउन सकिन्छ। त्यही भएर अलिकति मिक्स गिटीहरू माथिबाट छरेर गर्नु, त्यति मात्रै जनसरह हुन्छ त्योभन्दा अरू सकिँदैन। कम्प्लिट त्यो भवन बनिसकेपछि अब कम्प्लिट भन्ने हो यो। त्यही भएर लिएर आएको। अब मचो भएको हुनाले स्लेब पनि लागु पऱ्यो। कोठा दुई कोठाको हुन्छ, एउटा पार्टिसन चाहिँ 5 इन्चीको राखेको छु।
नै हो। अनि त्यो चाहिँ त्यसको भविष्य
तपाईँको पछि बनाइसकेपछि त्यो वरिपरिको त्यो विद्यार्थीहरू आउँछ त्यहाँ वारिपट्टि?
त बाहिर जाँदैन नै, तर यता पारीतिरको चाहिँ खै अब मेहनत गर्नै पर्छ।
अनन्त ज्योति भन्ने कि के ज्योति भन्ने विद्यालय पनि नजिकै छ नि।
अनन्त ज्योति कुबिर्ता चोकमा आगो।
ठिक छ, यो भवन राख्नु न, याद दिलाइराख्नु ल, किनभने काम धेरै हुन्छ मेरो।
यो ड्रेनको
अनि के भन्छ अरे यो उसको लागि के अरे त्यो पिङहरूको लागि चाहिँ कति हालिसकेपछि के छ यहाँ यो?
होइन, यो चाहिँ ड्रेन भन्नुभएको छ होला।
ए ड्रेनको त भइहाल्छ, ड्रेनको त ऊ के अरे सिमेन्ट र बालुवा मात्रै किन्ने हो, त्यहाँ सबै त्यही।
ड्रेनको चाहिँ सिमेन्ट बालुवा टोटल इस्टिमेट दिएको छैन सर। टोटल इस्टिमेट दिएको 8,17,000 छ।
सिमेन्ट र बालुवाको मात्रै कति हो?
सिमेन्ट र बालुवाको चाहिँ 4,55,000 भन्नुभयो।
ए त्यतिमा भइहाल्छ। त्यतिमा कति कति बन्छ?
त्यतिमा जम्मा 134 फिट हुन्छ।
ल हो यति दिने, ल ल भइहाल्यो।
त्यो एउटा पनि गर्नुभएको छ।
100 कि त्यो ठ्याक्क मात्र हो कि
एक छैन, 234 फिट
200 र 100 भन्दा त मात्रै यो वरिपरि हुन्छ।
234।
यो होइन त। ल त्यसो भने ल बालुवा र सिमेन्ट मात्रै ल।
उहाँले पनि त्यो लेखिसक्नु भएको छ, यसलाई त्यही गरेको छ, एस्टिमेट त्यही गरेको छ। बजेट चाहिँ अहिले 4,55,000 आएको छ।
भोट पनि त्यही गरेको
अब यहाँ मेरो टपिक छ के छ त्यस्तो?
बालुवा त
चाल्यो, त्यही चाल्यो भने चाहिँ हुन्छ सर, सर्टमा गर्छ।
चाल्नु पऱ्यो नि त,
यहाँको बालुवा चाहिँ यत्रो काम लाग्दैन, कछियाबाटै ल्याउनुपर्छ ल।
लाग्दैन है।
त्यो चाहिँ डेढ लाख
सिमेन्ट चाहिँ हुन्छ
4 लाख कति हो?
जति।
4 लाख
4,55,000, 4,54,000 समथिङ कति आएको थियो, 4,55,000।
4 लाख 55।
सर चाहिँ मजाले
होइन, त्यसको लागि त पुरै लाग्नुहुन्छ त्यहाँ त, तपाईँहरूको गाउँबाट खटिहाल्छ त्यो पैसा। यो
खर्च हुन्छ।
यो भएको होइन।
यो अब मैले एउटा यो राय बनाउनु भएको छ, खेल मैदान चाहिँ
पिङको मैदान स्थिति के छ? कहाँको खेलेश्वर तलतिरको खेल मैदानको राय के छ त? देवी गाउँको खेल मैदान के अरे ढुङ्गा के हो यो? डङडङ्गे खोला र